चाणक्य तक्षशिलाका आचार्य, दार्शनिक तथा महान सम्राट चन्द्रगुप्त मौर्यका सल्लाहकार थिए। उनले नन्दवंशको नाश गरेर चन्द्रगुप्त मौर्यलाई राजा बनाए। उनी राजनीतिक र कूटनीतिका ज्ञाता पनि थिए। उनले अर्थशास्त्र, राजनीति, अर्थनीति, कृषि, समाजनीति आदिका महान ग्रन्थहरू रचना गरेका छन्। यी ग्रन्थमा भएका सूत्र र नियमको सही रूपमा पालना गरेमा मानव जीवनमा प्रगति र समृद्धि प्राप्त हुने धारणा छ। चाणक्य नीतिमा पुरुष, महिला, बच्चा, वृद्ध लगायत सबैको बारेमा जानकारी मिल्छ। चाणक्यको ग्रन्थमा मित्र, शत्रु र मानवीय सम्बन्धको बारेमा गहिरो अध्ययन पाइन्छ। आचार्य चाणक्यको ग्रन्थमा धेरै नीति, सूत्रको व्याख्या पाइन्छ। महिलाहरूको विषयमा आचार्य चाणक्यले बताएका कुराहरू निकै महत्त्वपूर्ण रहेका छन्। महिलाहरूको स्वभाव, उनीहरूको सोच, व्यवहारका बारेमा आचार्यले गहिरो अध्ययन गरेका छन्। महिलामाथि चाँडो विश्वास गर्नु हुँदैन भनेका छन् चाणक्यले। उनको यस कुरामा धेरैको विमति पनि हुन सक्छ, तर चाणक्यले दिएको तर्कले उनको कुराप्रति विश्वस्त हुन सकिन्छ। चाणक्यका अनुसार महिलाको स्वभावमा यस्तो लक्षण पाइन्छ जुन विश्वास गर्न गाह्रो हुने गर्छ। महिलाले कुनै पनि कुरा लामो समयसम्म मनमा राख्न नसक्ने चाणक्यको तर्क छ। चाणक्यले निम्न प्रकारका महिलामाथि विश्वास र विवाह गर्न नसकिने बताएका छन्। चाणक्यले कुन स्त्रीसँग विवाह गर्न हुने र कुन स्त्रीसँग विवाह गर्न नहुने भन्ने विभिन्न श्लोक मार्फत प्रश्न पनि पारेका छन्। केही महत्त्वपूर्ण उनका नीतिहरू अब हामी प्रस्तुत गर्न जाँदैछौँ। स्त्रीको सुन्दरता। आचार्य चाणक्यले स्त्रीको सुन्दरतालाई गौण मानेका छन्। यदि कोही पुरुष स्त्रीको सुन्दरता देखेर विवाह गरेमा पुरुषको गल्ती हुने बताएका छन् र त्यस्ता पुरुषलाई मूर्खको संज्ञा दिएका छन्। स्त्रीको संस्कार। विवाहको लागि स्त्रीको संस्कार, स्वभाव, लक्षण र गुण अवगुणको बारेमा जानकारी लिनुपर्ने ग्रन्थमा उल्लेख पाइन्छ। यी सबै कुरामा ध्यान दिन सके मात्रै स्त्रीको विवाहको बारेमा निर्णय गर्नुपर्ने आचार्यले उल्लेख गरेका थिए। अन्यथा सुन्दरताका नाममा गलत स्त्रीको छनौटबाट परिवारमा दुःख आउन सक्ने उनको तर्क छ। आचार्य चाणक्यले ग्रन्थमा स्त्रीको संस्कारलाई विशेष महत्त्व दिएका छन्। राम्रो संस्कार भएको स्त्रीको कारण घर स्वर्ग जस्तै हुने र पुरै परिवारको रेखदेख हुने चाणक्यले ग्रन्थमा उल्लेख गरेका छन्। नराम्रो संस्कार भएका महिलाको कारण घर बिग्रन सक्ने खतरा समेत हुने उनको धारणा छ। स्त्री सुन्दर नभए पनि राम्रो संस्कारको स्त्री भएमा परिवारको भविष्य सुन्दर हुन्छ। धर्ममा विश्वास नगर्ने महिलाले परिवार सम्बन्धमा पनि अविश्वास गर्ने सम्भावना रहन्छ। त्यस्ता स्वभाव भएका स्त्रीबाट परिवार बिग्रने खतरा रहने आचार्यले ग्रन्थमा उल्लेख गरेका छन्।